ल आज म आएको छु हाम्रो वीरेन्द्रनगर एपोस्टोलिक मण्डलीमा आएको छु। यहाँनिर पनि हाम्रो केही कामहरू छ अनि यहाँनिर छु म। अनि भ्लग बनाइहालेको रिजन चाहिँ आजको दिनको अपडेट पनि तपाईँहरूलाई होस् भनेर। अनि हाम्रो भाइले फोन गरेर बोलाउनु भयो। अनि के अरे भाइको परिचय दिउँ न।
हुन्छ, मेरो नाम चाहिँ तेजन पुन है। अनि हामी वीरेन्द्रनगर एपोस्टोलिक मण्डलीबाट हामीले दाइलाई चाहिँ निमन्त्रणा दिएर अनि हाम्रो साउन्ड सिस्टम अलिकति ड्रम सेट गिटारहरू अनि उहाँले रिपेयर गरिदिनुहुन्छ। यति नै है दाइ।
ल जाम, भित्र जाम। ठुलो रहेछ। अब हामी भित्र गएर हेरौँ त्यहाँ के कसो छ, बनाउनु पर्ने हेर्नुपर्ने। सो यहाँनिर छ। ओके, सो यहाँनिर रहेछ डिजे प्लसको मिक्सर, स्पिकर्सहरू यहाँ रहेछ, डिजे प्लस। अब हेरौँ यसमा के गर्नु छ। ड्रम पनि नयाँ रहेछ। ल अब यहाँ बनाउनतिर जानु पर्यो। त के के छ, यो त नयाँ रहेछ टिलिक्कै। अनि उ त्यो नि कति स्टेज पनि कति अग्लो बनायो, अग्लो धेरै अग्लो, अलिकति अलि होचो बनाउनु पर्ने। अब म आफ्नो कामतिर लाग्नु पर्यो, हेर्नु पर्यो के के कसो छ। यहाँ छ माइक्रोफोन, अनि म चेक गर्दैछु। हेलो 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 चेक, के के टेक्नोलोजी आइसक्यो। सानो डिभाइसमा अब यति कुराहरू छ, वायरलेसले चलेर। यहाँ सबै कुराहरू मैले सेटअप गर्दै थिएँ अनि मैले थाहा पाएँ मिक्सरमा पनि प्रब्लम छ, एम्प्लिफायरमा प्रब्लम छ, स्पिकर्सहरूमा पनि प्रब्लम देखा पऱ्यो। कस्तो टाइपको प्रब्लम भन्दाखेरि ट्युटर गए जस्तो देखिन्छ, आवाज त्यस्तो क्लियर छैन, एकदमै केही कुरा मिसिङ भयो जस्तो, क्लियरिटी एकदम मिसिङ भएको फिल भइरहेछ होइन। अब कि त यो मिक्सरको प्रब्लम हो कि भनेको मिक्सरमा पनि एकदमै धेरै प्रब्लम छ क्या है। यो अन गरेँ होइन मैले, ए अन नभएर चाहिँ त्यो सिस्टम मलाई अफ गरेँ। यो फेडरहरू पनि अप एन्ड डाउन गर्दा खाराखुर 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 गर्छ। कसै कसैको त फेडरले कामै गरेको छैन, यहाँ गेनै नबबाट चलाउनु पर्ने हुन्छ। गेन नबको काम त फेडरले गर्ने होइन, होइन। गेनले नै अब भोल्युम बढाउने घटाउने गर्न थालियो भने त त्यो त प्रब्लम हुन्छ। गेन त एउटा लिमिटमा सेट गरेर काम गर्ने हो। अब यो त फेडरले बढाउने घटाउनेमा चाहिँ एकदम इस्यु छ। अनि हेर्दै गर्दाखेरि त यो त एकदमै युजलेस भइसकेको अवस्था रहेछ। कि त यसलाई राम्रोसित खोलेर पुरै सफा गरेर अनि फिट गर्नु पर्यो। यिनीहरूको त कसैको त कामै गरिरहेको छैन। अनि किन यस्तो भयो भनेर भन्दै हुनुहुन्थ्यो। धेरै समयदेखि यो चाहिँ थन्केको, यता र उता राखेको अनि युजै नगरेको कारणले यो कन्सोल अथवा यो होल तपाईँको सानो यो मिक्सर कति 12 च्यानलको रहेछ, यो मिक्सरमा प्रब्लम भइसकेको छ। अनि भनौँ न अब यो यसलाई चाहिँ जसोतसो भोलि चाहिँ ओपनिङ छ यो उसको चर्चको, जसोतसो चल्ने बनाइदिनु पर्यो भन्ने कुरा गर्नुभयो। तर एकैछिनमा बन्ला जस्तो पनि लागेन। अनि टाइम पनि धेरै कन्ज्युम हुन्छ। अनि यो सबै यहाँभन्दा पनि वर्कसपमै गएर हेर्नुपर्ने हुन्छ अथवा के कसो गर्ने हो त्यो त्यतै इजी हुन्छ यहाँभन्दा। त्यसै कारणले मैले भाइहरूलाई केही सामानहरू लिनलाई चाहिँ अहिले पठाएको छु। अनि म यहाँ वेटिङमा छु। अब वेटिङमा हुँदै गर्दाखेरि चाहिँ अब यसो एम्प भेटाएपछि गिटार एम्प, अनि यहाँ गिटार पनि रहेछ। अनि यसो बजाइदिनु पर्छ कि भनेर होइन, के गर्ने अब टेक्निसियन भइसकेपछि मान्छेले गिटार बजाउनु भन्दा पनि बनाउनु मात्रै दिन्छ।
मात्रै चाउमिन खाँदैछु गाइस, तपाईँहरू खाने भए खानुहोस् के अरे। अनि हामी पुरै ड्रम खोलखाल पारेर ड्रमलाई एडजस्ट गर्दैछौँ। यहाँ गिटारको पनि चलिरहेको छ र यहाँ हाम्रा होनहार व्यक्तिहरू चाहिँ हेरिरहनु भएको छ कसरी काम हुन्छ, ताकि अर्को पालि यो मान्छेलाई बोलाउनु नपरोस्, म आफै गर्छु भन्ने एकदमै चालाक गिद्धे नजरले हेर्दैछ। त्यही भएर गाह्रो छ। अब सबैलाई सिकाउनु हुँदैन भनेको के गर्ने, अब यसरी आइडिया सिकिहालेँ, गाह्रो छ मलाई।